गराउने कुरा गर्यो, जुन सात बुँदे अनुसार भन्दा एक इन्ची पनि दायाँ बायाँ गराएन, एउटा कुरा। दोस्रो कुरा, एक दिन उमेर नपुगेको साथीलाई समायोजन प्रक्रियामा अहिलेको जुन छनौट प्रक्रिया छ, यो छनौट प्रक्रियामा चाहिँ हामीले हालेनन्, एक दिन नपुगेको त्यस्तो भयो। जुन प्रक्रियाले गर्दाखेरि हामीले चित्त बुझेनौँ, हामीले सोचेको र नेपाल सरकारले गराएको प्रक्रिया धेरै आकाश पातालको फरक भयो। त्यो भएको कारणले गर्दा यो प्रक्रिया हाम्रो भएन। आज पनि हाम्रो साथीहरू, केही साथीहरूले भर्नु भएको छ, तर पनि हामी त्यसलाई पनि स्थगित गरेर अब हामी एकमुष्ट रूपमा कि त हामीलाई एकमुष्ट रूपमा रकम देऊ, कि त होइन भने हामी सबैलाई समायोजनमा हाला। कुनै पनि मान्छे हिजो युएनले प्रमाणित गर्दाखेरि पनि हामीले के भनेको थियो भने यो पिएलएहरू यतिजना पिएलए पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यिनीहरू नेपाली सेना बन्नुको निम्ति सेना बनाउनु योग्य छ भनेर चाहिँ हामीलाई त्यहाँ भेरिफिकेसन गरेको कुरा हो। भेरिफिकेसन गर्दाखेरि पनि हामी पास भएर सेनामा जानुको लागि हामी तयार भएको मान्छे अहिले आएर चाहिँ जुन एउटा कथित सात बुँदेले गर्दाखेरि हामीले बिचमै रोकियो। जुन हाम्रो भविष्य थियो त्यो भविष्यमाथि हामीले अब त जे जे भयो अब हामी जागिर खाएर अब हामी आफ्नो भविष्यलाई बनाउँछु भन्ने सोच्दाखेरि पनि त्यो चाहिँ अहिले आएर त्यो झन् हामी झनै तल गिराउने काम भयो। त्यो भएर चाहिँ हाम्रो असन्तुष्ट यिनै हो।